2075 साउन 10 गते कञ्चनपुरको भीमदत्त नगरपालिका 2 उल्टाखामकी 13 वर्षीया निर्मला पन्त साथीको घरमा पढ्न जान्छु भनेर निस्किन्छन्, तर भोलिपल्ट सालघारीको खुबारीमा उनको शव भेटिन्छ, बलात्कारपछि हत्या गरिएको अवस्थामा। निर्मलाको अस्मिता लुटिएको थियो र न्यायको आधार बन्नुपर्ने प्रमाणहरू जानेर हो या नजानेर राज्य संयन्त्रकै हातबाट पखालिए। घटनास्थलमा प्रमाणहरू मेटाइयो, DNA र पोस्टमार्टम रिपोर्टमा एकरूपता देखिएन। सडक, सदन र सामाजिक सञ्जाल ताते। न्यायिक आन्दोलनमा एक अर्का निर्दोष बालक सन्नी खुना मारिए, दर्जनौं घाइते भए, तीमध्ये केही त अङ्गभङ्ग नै। अहिलेसम्म न्याय मात्रै मरेन, 7-7 वर्षसम्म पनि अपराधी पत्ता लगाउन नसक्ने राज्यप्रति अब त परिवारको आशा भरोसा नै मरिसक्यो।
आउँथे, सोध्थे, अब खोजी गरेकै देखिन्थ्यो। अहिले त त्यस्तो पनि छैन, पत्ता लगाउने आशा पनि छैन, अब खोज्दै गरेको पनि जस्तो लाग्दैन। अहिले त सबै चुपचाप बसे जस्तै छन्।
यी 7 वर्षमा न्यायका लागि रोई कराई गर्दा गर्दा अब त दुर्गादेवीका आँखाका आँसुहरू पनि न्याय नपाउने देखेपछि सुके झैँ लाग्छन्। निर्मलाको घटनाले दुर्गादेवीलाई मात्रै होइन, आम नागरिकलाई देशको न्याय प्रणालीप्रति भरोसा हराउँदै गएको छ। यस अवधिमा हालसम्म सयौं व्यक्तिहरूलाई नियन्त्रणमा लिइयो, सोधपुछ गरियो, केरकार गरियो, केहीलाई त थुनामै पनि राखियो। तर आज 7 वर्ष बित्दा पनि वास्तविक अपराधी को हो भन्ने प्रश्न अझै अनुत्तरित छ। अब त यो घटनाको अनुसन्धान राज्यको प्राथमिकताबाट हटेझैँ लाग्छ, तर नेपाल प्रहरीका अधिकारी भन्छन् 20 वर्षसम्म त यसको हदम्याद नै हुन्छ, अनुसन्धान जारी छ।
हामीले हाम्रो एरियामा घटेका घटनाहरू आफ्नो अवधिसम्म उसको हदम्याद रहेसम्म त हामीले अनुसन्धान गरिने भयौँ, त्यो अनुरूप चाहिँ भइरहेको छ। अब तालुका कार्यालय अन्तर्गत चाहिँ सिआइबीबाट पनि यो विषयमा अनुसन्धान चाहिँ टुटेको छैन। यो अनुसन्धान गरिने कुरा रह्यो, किन भन्दाखेरि घटना हो, टाइम लाग्ने कुरामा त टाइम लाग्छ।
अहिले कञ्चनपुर क्षेत्र नम्बर 3 बाटै निर्वाचित रमेश लेखक, जसले 7 वर्ष अघि उक्त घटना हुँदा सडकमा भइरहेको आन्दोलन, सामाजिक सञ्जालमा पोखिएका आक्रोश र न्यायको आवाजमा समर्थन जनाउनु भएको आश लाग्दा राजनीतिज्ञ। तर अहिले लेखक स्वयं गृहमन्त्री हुँदा पनि निर्मलाको फाइल अल्पत्र छ। लेखक गृहमन्त्री भएको वर्ष दिनसम्म पनि यो घटनामा परिणाम शून्य। घटना भएपछि देशभर आक्रोश बढ्यो, सडकमा आगो बल्यो, सामाजिक सञ्जाल तात्यो र सदनमा न्यायको स्वर गुन्जियो। तर निर्मलाको न्यायका लागि उर्लिएको जनसागर लाठीचार्ज, अश्रुग्यास र झुठा आश्वासनमा सुक्यो। घटनालाई राजनीतिकरण गरेर अनुसन्धान प्रभावित पारिएको धेरैको बुझाइ छ।
राज्य संयन्त्र जहाँ अनुसन्धान गर्ने क्रममा हो, जहाँ अनुसन्धान गर्नुपर्ने हो, त्यो बेला राज्य भिड नियन्त्रणकोमा लाग्यो अनि त्यो बेला उसले दोषी उम्किन मौका पायो उसले।
त्यति बेलाका प्रतिपक्षका अनसनधारी अहिले गृहमन्त्री छन् र त्यति बेलाका प्रधानमन्त्री अहिले पनि प्रधानमन्त्री छन्। त्यसैले अहिले चाहिँ निर्मला पन्तलाई न्याय दिलाउनुपर्छ।
आफू प्रतिपक्षमा हुँदाखेरि चाहिँ पक्षमा भएको सरकारलाई चाहिँ तपाईँको चाहिँ यो चाहिँ हत्यारा पत्ता लागेन भने चाहिँ भुलिराख्ने।
यो घटना निर्मलाको न्यायको सवाल मात्रै होइन, यो त सम्पूर्ण नेपाली छोरीहरूको सुरक्षा र सम्मानको प्रश्न पनि हो। निर्मलाको बलात्कारपछि हत्या प्रकरणमा कुनै सरकार चुकेन आश्वासन दिन, तर हरेक सरकार चुके न्याय र निष्कर्ष दिन। यो तस्बिर हेर्नुहोस्, मासुम मुस्कान जसले आज पनि भन्छ मलाई न्याय कहिले मिल्छ। कान्तिपुर समाचारका लागि हरिश चन्द्र बाग, कञ्चनपुर।